कानुनी रूपमा इराक जाने अनुमति थिएन। सन् 2003 मा भारतीय भूमि हुँदै गिरी इराक पुगेका थिए। होटेल लाइनमा काम गर्न रुचाउने गिरी अमेरिकन सेनाको क्याम्पमा खाना बनाउने कामको लागि इराक पुगेका थिए। काममा लागेको 16 दिनमा 12 जना नेपालीले ज्यान गुमाउने गरी घटना घट्यो। एकै घटनामा 12 जना नेपालीको हत्या हुँदा नेपालमा समेत एक प्रकारको सन्नाटा छायो र आक्रोश समेत। 1.5 वर्षकी छोरी, जन्म दिने वृद्ध आमा र श्रीमतीलाई घरमा छाडेर धन कमाउनको लागि इराक पुगेका श्रीमानको सम्झनामा घरमा श्रीमतीसहित घर परिवार डर र चिन्तामा डुब्यो।
उति बेला त त्यस्तो टिभी जताततै पनि हुँदैन थियो सर होइन, यो फोन पनि त्यो दूरसञ्चार हुँदैन थियो, ल्यान्डलाइन फोन मात्र थियो होइन। त्यसपछि बजारमा हाम्रो ठुल्दाइ जानुभएको थियो। अनि ठुल्दाइ जाँदाखेरि 12 जना नेपालीलाई पौड्या छन् रे भन्ने कुरो दाइले भन्नुभयो समाचार होइन। त्यसपछि त्यो भनिसकेपछि अर्को दिन म घर आउनु पर्ने थियो। अनि म घर आएँ। घर 12 जना नेपालीलाई इराकमा छोपिसकेको छ अरे, अब भोलि फाँसी दिन्छ अरे भन्ने कुरो हल्ला भइरहेको थियो। अनि त्यति बेला फोन यहाँले पनि कन्ट्याक्ट गर्नुभएको थिएन है सर, गएदेखि फलाना ठाउँमा यस्तरी गएको छु, यो ठाउँ छु भन्ने थाहा थिएन हामीलाई पनि। इराक जानुभएको छ अरे भन्ने साथीले भन्नुभएको थियो होइन। अनि त्यसपछि त्यो भन्ने बेला त्यो भनिसकेपछि
उहाँ इराक जानु भएको छ भन्ने कुरा तपाईँहरूलाई थाहा थिएन?
थाहा थिएन सर, नभनिकन जानुभएको थियो नि यहाँ। अनि साथीलाई मैले फोन गरेँ पहिले काम गर्ने ठाउँमा होइन, फोन गर्दाखेरि उहाँ इराक गइसक्नुभयो भाउजू भनेर उहाँले भन्नुभयो मलाई। अनि त्यसपछि घर आएपछि अब सबै हल्ला भइसकेको थियो। अनि मैले अब बेलुकी यतिखेर घर आइयो, आइसकेपछि अब टेन्सन त भयो होइन सर। अब म रुनी, अब चिच्याउँ यताउति गरौँ भने घरमा सानो बच्चा छ, 1 वर्षको छोरी थिएँ होइन, बुढी सासू हुनुहुन्थ्यो मेरो लगभग 70-75 वर्षको। अनि आमाले एकदम एउटा छोरो छ, अब सानो नातिनी छ, अब म मरेर जाउँला, अब यो पनि अर्को ठाउँ जाली तर दुःख पाउने त मेरो नातिनीले हो भन्ने आमाले भन्नुभयो, मेरो सासू आमाले। अनि त्यसपछि मैले भने अनि आमा टेन्सन नगर्नुहोस्, त्यस्तो तपाईँको छोरालाई केही पनि भएको छैन, अब टेन्सन गरेर हुने केही पनि छैन। अनि अब छोरीलाई भन्दा पीडा त मलाई हुन्छ, अनि किन छोरीलाई भन्नुहुन्छ तपाईँले भन्दाखेरि मैले उसलाई आमालाई भने। आमाले भन्दाखेरि अब त्यही भयो, उज्यालो भयो। उज्यालो भइसकेपछि गाउँघरको अल्देर पल्देर पनि यस्तो भयो अरे, अनि के हो कान्छी थाहा पाऊ भन्न आउनुभयो होइन अब छिमेकीहरू। अब फोन थिएन सर होइन, फोनमा फोन गरे पनि कहाँ गर्ने, त्यहाँबाट थाहा छैन सर, केही पनि थाहा छैन हेर्नुहोस् भन्ने अब गाउँघरमा त्यो भने मैले। त्यो भन्दाखेरि एकजना लमैबाट आँखाको शिविरको डक्टर आउनुभयो नि, आउनुभएर आमा त्यो डक्टर जे होस् तपाईँहरू जस्तो यसको हुनुहुन्थ्यो नि। अनि हुँदाखेरि त्यो डक्टरसित आमा रुनुभयो, यस्तो यस्तो भयो बाबु इराकमा, अनि केही थाहा पाउनु भएको थियो कि तपाईँ त बजारबाट आउनुभएको, अनि कहाँ कहाँ हुन् के हुन् मारिसके अरे भनेर आमा रुनुभयो। अनि रुनु त्यस्तो होइन होला आमा, अनि नपिर गर्नुहोस्, रुनिन, टेन्सन मान्दिनँ भनेर त्यो डक्टरले भन्नुभयो होइन। अनि मलाई थाहा पाउनु भएको थियो केही भाउजू भनेपछि मैले केही थाहा पाएन, यस्तो यस्तो हो हेर्नुहोस्, जहाँसम्म लाग्ला त्यस्तो तँलाई केही भए होइन जस्तो लाग्छ मलाई भने मैले नि। भन्दाखेरि हो भाउजू बलियो मन गर्नुपर्छ, अनि टेन्सन तपाईँले मान्नुहुन्न भनेर त्यहाँले पनि भन्नुभयो। त्यहाँले भन्दै हुनुहुन्थ्यो। तर पीडा त किन नहोस् होइन, पीडा त असाध्यै पीडा थियो, तर म एक्लै बसेर सोचिरहन्थेँ कि अब के होला भोलि केही भइहाल्यो भने मैले कसरी यो बच्चा हुर्काउँला, कसरी भोलि पढाउँला, कसरी लेखाउँला होइन भन्ने मलाई पीडा त असाध्यै भइरहेको थियो। तर आमा म नानी बसेको थियौँ र एकजना यो मोरीघाटको जुन सिडिआमी फोन थियो के अरे सर त्यति बेला होइन, अनि त्यही 12-1 बजेको थियो होला, यहाँबाट त्यो पिसिओको मान्छे बोलाउनु जानुभयो, भाउजू भाउजू दाइको फोन आएछ जानुहोस् रे भन्नुभयो होइन। भनेपछि आमा रुनुभयो, जिउँदो रहेछस् भनेर रुनुभयो। मलाई पनि अलि अर्कै लाग्यो,
ए भन्दा दाईको फोन आयो भन्ने खालको कुरो म्यासेज आयो होइन?
मेसेज आयो। अनि त्यो भनेपछि म फोन सुन्न गएँ। फोन सुन्न जाँदाखेरि दाइले फोन गर्नुभयो। फोन गरेपछि अब ठिकै राम्रै रहेछ भन्ने महसुस भयो सर।
भन्नाले त्यो जुन घटना सुन्नुभएको थियो नि उहाँको, जे होस् म ठिकै छु नआत्तिऊ भनेर उहाँले भन्नुभन्दा अगाडि तपाईँको मनले के सोचेको थियो?
हजुर,
केही भइगयो कि होइन, उहाँ पनि त्यो घटनामा पर्नुभयो कि भन्ने तपाईँको मनले त्यो सोचेको थियो कि थिएन?
समाचार सुन्ने अनि टिभी सिभी हेर्ने मान्छे, अब घरमा टिभी त त्यति बेला भए पनि चल्दैन थियो, एउटा रेडियो मात्रै सुन्थ्यौँ हामीले नि थिएन। अनि
कति दिनपछि थाहा पाउनुभयो उहाँको फोन आयो?
त्यही मारे अर्को दिन आइहाल्यो सर, बेलुकी मार्यो क्या हो, अर्को दिन त फोन गरिहाल्यो।
ए भनेपछि अर्को दिन फोन आइहाल्यो।
आइहाल्यो। हेर्नुहोस्, यहाँले चाहिँ फोन गर्नुभयो, उहाँले नै फोन गर्नुभयो, त्यहाँ पिसिओमा फोन गर्नु, पिसिओ फोन गरिसकेपछि म फेरि त्यो केटो गइसकेपछि यहाँबाट मिस कल हानेर अनि फेरि यहाँले फोन गर्नुभयो र
उहाँले नै फोन गर्नुभयो कि अरू कसैले गर्नुभयो? ए उहाँले नै फोन गर्नुभयो। त्यति बेलामा के भन्नुभएको थियो, सम्झना छ उहाँले भनेको कुरा?
नआत्तियो अनि म सन्चै छु, त्यस्तो टेन्सन गर्नु केही पनि पर्दैन भनेर यहाँले भन्नुभयो। अनि मैले अनि हामीलाई एकचोटि पनि भन्नु भएन, कमसेकम भनेर त जानुपर्छ, म फलाना ठाउँ जाँदैछु भनेर भन्दाखेरि मैले।
त्यो म त्यहाँ गएर बेबिलोनमा काम गर्ने क्रममा गर्दै गर्दा भर्खर 16 दिन भएको थियो मेरो पहिलो ड्युटी जोइन गरेको। 16 दिनको दिनै त्यो घटना घट्यो। अनि घटना घटेपछि एक दिन पुरै ठप्प जस्तो भयो, त्यहाँ कामहरू अलिकति हल्ट भयो। ठिक्क उही अनिवार्य रूपमा त्यहाँ जाने यताउता अब अन्त पनि हान्न सक्छ, यताउता गर्न सक्छ भनेर सबै सचेत अवस्थामा रहियो। सचेत अवस्थामा रहँदै गर्ने क्रममा हामीलाई त्यहाँको एरिया म्यानेजरले आएर फोन खर्चलाई एक घन्टा कार्ड दिनुभयो। हामी सुरक्षित छौँ, निश्चिन्त घर बस्नुहोला भनेर आफ्नो परिवारलाई भन्नु भनेर खबर दिनुभयो। त्यही गऱ्यौँ हामीले पनि।
कति बस्नुभयो इराकमा?
इराकमा त धेरै बसिएन, लगभग एक वर्ष मात्रै बसियो।
एक वर्ष।
हजुर।
त्यहाँको बस्दाखेरिको तपाईँले कुक काम नै गर्नुभयो होइन त्यहाँ पनि?
कुक काम गरेँ हजुर।
सेनाको खाना बनाउने कामको लागि इराकको बेबिलोनमा गिरीले करिब एक वर्ष बिताए। जुन कामको लागि गएका थिए त्यो क्याम्प बन्द भए पश्चात गिरी नेपाल फर्किए।
नेपालको होटल लाइनमा काम गर्दाखेरि र इराकमा गएर काम गर्दाखेरि
गर्दाखेरि तपाईँले पाउनु भएको फरक के हो?
फरक त धेरै नै फरक छ हेर्नुहोस्, धेरै नै।
के फरक त्यस्तो?
हामीहरूले नेपालमा एकदम र मेटेरियलबाट काम गर्नुपर्छ। इराकमा त तपाईँको त्यो हामीले काम गर्ने कम्पनी वर्ल्डको टप 10 कम्पनी भनेर भनिन्थ्यो। त्यसमा हरेक कुराहरू तयारी आउँथ्यो। हामीले त त्यहाँ काम गर्ने भनेको जस्ट पाकेको कुराहरूलाई तताउने, ओभनमा हाल्ने, बेक गर्ने, सेक्ने, दिने, फ्राई गर्ने इत्यादि हुन्थ्यो। एउटा पकाउने भनेको नुडल्स र राइस।
तपाईँ त्यहाँ इराकमा जाँदाखेरि तपाईँ नयाँ मान्छे हुनुहुन्थ्यो त्यहाँको लागि होइन, भाषा नयाँ थियो होला, तपाईँलाई केही समय त गाह्रो पनि भयो होला नि होइन
हजुर। भाषा नयाँ भन्नाले म अङ्ग्रेजी मोटामोटी बुझ्ने, बोल्न नजान्ने मान्छे। अब मैले बोल्दाखेरि म डर लाग्थ्यो। किन डर लाग्थ्यो भनेपछि मैले यो बोल्दाखेरि रङ पो बोल्ने हो कि, बुझ्न त मैले लगभग 40% बुझेँ भने यस्तो भन्न खोजेको एउटा हिन्सले मैले बुझिहाल्थेँ, तर ठ्याक्कै त्यसको चाहिँ भेरिफाई गर्न चाहिँ नजान्ने। त्यही भएर मेरो गलत शब्द नजाओस् भन्नको लागि म बोल्न डराउँथेँ, तर त्यो होइन रहेछ। नयाँ भाषा बोल्दाखेरि तपाईँले जति गल्ती बोले पनि तपाईँलाई माफ हुन्छ। यो कुरा थाहा पाइयो भने भाषा छिटो सिकिन्छ। उसले जानेर बोलेको त होइन नि, तर बोल्ने क्रममा उसले नजानेर गल्ती बोल्यो, तर आज बोल्छ, भोलि बोल्छ, पर्सि उसले सिकिहाल्छ।
सिक्दाखेरि होइन?
त्यही भन्ने क्रममा लगभग 3 महिना पछाडि मैले मोटामोटी त्यहाँ कुरा गर्न सक्ने भएको थिएँ। अब अहिले फेरि मैले बिर्सिसकेको छु अङ्ग्रेजी।
ए
हेर्नुहोस्,
प्युठानको तुसारामा विक्रम सम्वत 2030 सालमा जन्मिएका जय गिरीले औपचारिक शिक्षातर्फ कक्षा 8 उत्तीर्ण गरेका छन् भने अनौपचारिक शिक्षातर्फको उनको ज्ञान विशाल र फराकिलो छ।
यहीँ मौरीघाटमा एउटा कृषि विकास ब्याङ्क उपशाखा कार्यालय थियो, त्यस ब्याङ्कमा काम गरेँ। अनि त्यहाँ काम गर्दै गर्ने क्रममा मैले एक दिन खाना पकाएर दिएको थिएँ। त्यहाँ सुपरिवेक्षण तथा नियन्त्रण कार्यालयको प्रमुख आउनुभएको थियो। उहाँलाई मेरो खाना गजब मिठो लागेछ। अनि त्यसपछि लौ यो भाइलाई त जसरी भए पनि मलाई दिनु पर्यो भनेर चाहिँ उहाँले फेरि नेपालगञ्ज सुपरिवेक्षण तथा नियन्त्रण कार्यालय कृषि विकास ब्याङ्कमा लगेर जानुभयो।
जय गिरी जब 17 वर्षका थिए त्यति बेला उनी कृषि विकास बैङ्क मौरीघाट उपशाखाका प्रमुखको खाना बनाउने काम गर्न सुरु गरे। 2050 सालमा कामको लागि काठमाडौँ पुगेका गिरीले करिब 13 दिन भाँडा माझ्ने काम समेत गरे। हिमालयन भ्यू रेस्टुरेन्टमा 8-9 महिना काम गरेका गिरी काठमाडौँमा रहँदा विभिन्न होटलमा करिब 5 वर्ष काम गरी इराक प्रस्थान गरेका थिए।
अनि काठमाडौँ गएपछि के काम गर्ने त भनेर खोज्दै जाँदा खोज्दै जाँदा मैले एउटा रेस्टुरेन्टमा काम भेटाएँ। अनि त्यो हिमालयन भ्यू भन्ने रेस्टुरेन्ट थियो, त्यहाँ चाहिँ फरेनहरू थुप्रै आउनुहुन्थ्यो। अनि त्यहाँ काम गर्दै जाँदा मलाई इन्ट्रेस्ट लाग्यो, ए होटल लाइन पनि ठिक हुने रहेछ जस्तो लाग्यो। अनि त्यसपछि फरेनहरू आउने, नेपालीहरू आउने, तिब्बतियनहरू आउने, विभिन्न किसिमको मान्छेहरू भेट्न देख्न पाइने, विभिन्न किसिमको भाषाहरू सुन्न पाइने, विभिन्न परिकारहरू देख्न सिक्न पाइने। त्यो गर्दाखेरि म चाहिँ ए पर्यटन क्षेत्र ठिक रहेछ भन्ने एउटा रियलाइज भयो मनमा नै। अनि त्यहाँ म त्यही क्षेत्र नै पक्रेँ। मैले त्यहाँ ठ्याक्कै सुरुमा गएर 13 दिनसम्म डिसवासर काम गरेँ। मेरो काममा लगनशीलता देखेँ र त्यहाँ व्यवसायको चाप पनि बढ्यो। तुरुन्तै मलाई एक प्रमोसन दिइयो र मलाई सहयोगीमा राखियो, किचनको सहयोगीमा हेल्परमा राखियो। अनि त्यस पछाडि बल्ल अब मैले पनि किचनको कामहरू सिक्ने मौका पाउन थालेँ। अनि त्यहाँबाट गरेर एउटै रेस्टुरेन्टमा एउटै होटलमा काम गरेर म पूर्ण भएँ भन्नु त्यो गलत हुन्छ, धेरै तरिकाको काम सिक्नुपर्ने हुन्छ।
मैले सुरु गरेँ काम सिक्नको लागि।
त्यस कारणले त्यहाँ जे थियो मैले त्यहाँ सिक्ने मौका पाएँ र काम गरेँ। कोसी रेस्टुरेन्ट भन्ने नेपाली रेस्टुरेन्ट थियो, त्यहाँ मोमो आइटमहरू यताउता सामान्य कुराहरू मात्रै रहेछ, त्यसमा गएर काम गरेँ। त्यो पनि मैले त्यहाँको तुरुन्तै रिकभर गरिहालेँ, मलाई इच्छा भरिहाल्यो। यति भन्दा मलाई त धेरै सिक्नु थियो, एकै ठाउँमा काम गरेर थोरै आइटम जानेर चाहिँ मान्छे अगाडि बढ्न सकिन्न भन्ने मलाई लागेको हुँदा मैले चाहिँ त्यो ठाउँबाट फेरि एउटा कमल पोखरी स्थित होटल कमल, जुन चाहिँ त्यतिखेर 2 स्टार होटल थियो, त्यो चाहिँ भर्खर नयाँ लेटेस्ट ओपनिङ हुने बेलामा विज्ञापन देखेँ। त्यो विज्ञापनमा मैले आफ्नो एप्लाई हालेँ। त्यसमा पनि म त्यहाँ पनि कुक हुन सकिनँ, म हेल्पर तर सिनियर हेल्परमा गएँ। अनि सिनियर हेल्परमा गइसके पछाडि करिबन त्यो 2 तारे होटलमा 3 वर्ष काम गर्दा नगर्दै त्यहाँको साहुहरूले अर्को खोल्नुभयो। अनि खोलेपछि होइन तिमीले धेरै दुःख गरेका छौ, अब दुई दुईवटा होटलमा काम गर्छ। मेरो त्यतिखेर 8 घन्टाको ड्युटी थियो। त्यस बेला मैले होटल कमल प्लस होटल महाराजामा दुई ठाउँमा काम गर्थेँ। बिहान 6 बजीदेखि 2 बजेसम्म होटल महाराजामा गौशाला, अनि 2 बजेदेखि राति 10 सवा 10 बजेसम्म होटल कमलमा। त्यसरी मैले चाहिँ एउटा काम सिक्ने रहर अथवा पैसा कमाउनुपर्छ भन्ने चाहना भन्दा पनि मलाई धेरै काम सिक्ने नै रहर थियो कि दुईवटा होटलको किचनमा मैले ह्यान्डल गर्न सक्ने भएपछि म तुरुन्तै अर्को ठुलो होटलको किचनमा गएर पुरा ह्यान्डल गर्न सक्छु भन्ने मलाई लाग्थ्यो। त्यही भएर मैले त्यो दुईवटा होटललाई छिटोभन्दा छिटो सिक्नको लागि पनि मैले दुईवटा होटलमा काम गरेँ।
तपाईँ त्यही होटलमा बस्दै गर्दाखेरि सिक्नुभयो होइन, धेरै कुराहरू सिक्नुभयो।
हजुर हजुर।
तपाईँले नेपालमा बस्दाखेरि उच्च लेभलको होटल भनेको कुन लेभलको होटलसम्म काम गर्नुभयो?
त्यो दुईवटा होटल काम गरे पछाडि तुरुन्तै हाम्रो त्यहाँको साहुजीहरूले पार्टनरसिपमा थियो, त्यो पनि साहुजीहरूले एउटा होटल भारत भन्ने होटललाई किन्नुभयो। अनि त्यहाँ गएर फेरि मलाई भन्नुभयो तिमी यो दुई दुई ठाउँमा दुःख नगर्नु, एकै ठाउँमा दुःख गर, आरामसँग काम गर, अब तिमीलाई चाहिँ हामी चाहिँ सिनियर पदमा लगेर राखिदिन्छौँ। होटल कमल जस्तै 2 स्टार होटल थियो होटल भारत पनि, त्यहाँको सेफमा मलाई नियुक्ति गरियो र लगेर त्यहाँ सेफको ड्युटी दिनुभयो। ड्युटी दिएपछि मैले पनि त्यो करिबन 2.5 वर्ष आफ्नो जिम्मेवारी पूर्ण रूपमा निभाएँ। अनि त्यस पछाडि विवाहित जीवनतिर पनि लागियो।
त्यति बेलासम्म विवाह गर्नुभएको थिएन?
थिएन,
कति वर्षको हुनुहुन्थ्यो त्यो गर्दै गर्दाखेरि?
म 28 वर्ष।
28 वर्ष।
हजुर हजुर
28 वर्षमा बिहे गर्नुभयो होइन? त्यस पछाडि बिहे पश्चातको यात्रा त्यसै गरी चलिरह्यो या अन्त मोडियो?
हजुर, त्यसै गरी चल्यो। बिहे गरियो, होटल अशोकामा गएर काम गरेँ। त्यहाँ काम गर्दै गर्दा गर्ने क्रममा फेरि मलाई एकजना पहिलाको चिनेको साथी हुनुहुन्थ्यो, उहाँले अत्यन्तै मन पराएको कारणले होइन एक ठाउँमा के काम गरिराख्ने हो, केही समय जति घन्टा सकिन्छ मेरोमा आएर हेरिदिनु पऱ्यो भनेर अनुरोध गरेको भएर गएर डिलक्स होटल हो, त्यो 2 स्टार भए पनि, तर तिरुपति होलिडे इनमा गएर काम गरेँ पुतली सडकमा। म इराकबाट फर्के पश्चात त्यहीँ काठमाडौँमै काम गर्दै थिएँ। अनि काठमाडौँ काम गर्ने क्रममा फेरि साङ्ग्रिलामा काम गर्ने मौका मिल्यो। अनि साङ्ग्रिलामा काम गरेँ। त्यहाँ म डेमी सेफ डिपार्टीमा नियुक्ति भएँ। अनि डेमी सेफ डिपार्टीमा लगभग 2 वर्ष पुग्दा नपुग्दै एकपटक प्रमोसन भयो, सेफ डिपार्टी भएँ। म किचनको सुपरभाइजर भएँ। म इन्डियन किचनको चाहिँ इन्चार्ज भएँ। अनि त्यही काम गर्ने क्रममा त्यस्तै त्यस्तै फेरि एकजना जापानको साथी आउनुभएको थियो, जापान बस्दै पढ्दै गर्ने साथी। अनि उहाँले भन्नुभयो एउटा राम्रो रेस्टुरेन्ट हो, त्यसमा मान्छे चाहिएका छन्, यदि तपाईँ इच्छुक हुनुहुन्छ भने एप्लाई गर्नुहोस् भन्नुभयो। अनि त्यस पछाडि म चाहिँ एप्लाई गर्दिनँ, हेर्नुहोस् म तपाईँलाई आवश्यक मान्छे चाहियो भने म जुटाइदिन सक्छु भने। अनि जुटाइदिन सक्छु भन्ने क्रममा मैले हाम्रै त्यहीँ साँग्रिलाका साथी लगायत बाहिरका साथीहरू जुटाएर हामीले 6 जनाको डकुमेन्ट तयार गऱ्यौँ। 6 जनाको डकुमेन्ट तयार गरे पश्चात उहाँहरू 5 जनाको नाम निस्किएन, मेरो मात्र नाम निस्कियो। अनि म जापान पुगेँ।
रहँदा एक रेस्टुरेन्टमा करिब 5 वर्ष काम गरेका गिरीलाई आफ्नै गाउँघरमा केही काम गर्नुपर्छ भन्ने लाग्यो र घरमा फर्किए। केही समय काठमाडौँ मोमो सेन्टर सञ्चालन गरेका गिरीले हाल राप्ती गाउँपालिका परिसरमा चमेना गृह सञ्चालन गरिरहेका छन्। एक छोरा एक छोरीलाई राम्रै स्कुलमा पढाइरहेका जय गिरीले काठमाडौँमा घडेरी जोडिसकेका छन् भने देउखुरीको मौरीघाटमा समेत घर घडेरीको राम्रै व्यवस्था मिलाएका छन्। होटेल लाइनमा रमाउन चाहने जय आफ्नो व्यवसायलाई अझै विस्तार गर्दै लग्ने सोचमा छन्।